सुरुवात हामीले नामबाटै गर्छौँ, बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 र यो नेपालभर लागू हुनेछ। यहाँसम्म त कुरो ठिक थियो। यसपछि के भन्छ यसले थाहा छ? नेपालमा बैङ्किङ्ग कसूर गरी विदेशमा रहे बसेको जुनसुकै व्यक्ति वा संस्थालाई समेत लागू हुनेछ। तपाईँले बैङ्किङ्ग कसूर गरेर विदेश भाग्छु भन्नुभयो भने पनि अब वैदेशिक हामीले सरकारहरूसँग चाहिँ समन्वय गरेर त्यहाँ पनि तपाईँहरूलाई चाहिँ यो बैङ्किङ्ग कसूर अन्तर्गतको सजाय तपाईँहरूलाई दिलाउने यो पावर राख्दछ यो ऐनले है। अब विभिन्न चेन्जेसहरू भएका छन् बैङ्किङ्ग कसूर ऐनमा, तपाईँहरूले सुन्नुभएको होला, अहिले हामी हेर्छौँ पनि कुन चेन्जेस हुन्। त्यसपछि हामी परिभाषामा जान्छौँ। ब्याङ्क भन्नाले केलाई बुझ्ने त? क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त भनेको यो ऐन पढ्दै गर्दाखेरि ब्याङ्क भनेका ए क्लास ब्याङ्कलाई बुझ्ने रहेछौँ हामीले। अब बैङ्किङ्ग कसूर भनेको डिटेलमा अहिले हामीले च्याप्टर 2 मा दिएको छ। त्यसपछि वित्तीय संस्था भन्नाले ख, ग र ग वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त, यानि कि बीसीडी क्लासलाई हामीले वित्तीय संस्था भन्यौँ। त्यसपछि संस्था भन्नाले के बुझ्ने त भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कमा, ल हेर्नुहोस् यो सहकारी भन्ने शब्द चाहिँ हरेक ठाउँ थपिन्छ है। पहिला ब्याङ्क वा वित्तीय संस्था मात्रै भन्थ्यो, अब सहकारी संस्था भनेर पनि जोडिएको हुन्छ यसमा। त्यसपछि खाता खोल्न सक्ने फर्म वा कम्पनी सम्झिनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम स्थापित अन्य सङ्गठित संस्था वा एजेन्सी समेतलाई जनाउँछ। यो विशेष गरी इन्टिटी भनेर भन्छौँ हामीले। त्यसपछि ऋणी भनेको को हो त? ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्क। हेर्नुहोस् त, अब यो सबै ठाउँ जोडिन्छ। ऋण लिने व्यक्ति, फर्म, कम्पनी सबैलाई ऋणी भन्ने भयो। सहकारी ब्याङ्क भनेको के बुझ्ने? सहकारी ऐन 2074 बमोजिम दफा 12 बमोजिम गठन भएको सहकारी ब्याङ्क सम्झिनुपर्छ। अब ढुकुटीको कारोबार, ढुकुटी भने त सुन्नुभएको छैन। एक आपसमा रकम उठाई सहमतिको आधारमा आलो पालो गरी रकम लिने वा दिने गरी गरेको कारोबार सम्झिनुपर्छ। अहिले हामी सबै टर्महरू भित्र आउँछन्, त्यो भएको हुनाले तपाईँलाई चाहिँ इन्ट्रोडक्टरी रूपमा यो शब्दले भन्न खोजेको कुरा के हो हामी त्यो कुरा बुझ्दैछौँ है त। त्यसै गरी वित्तीय प्रणाली भनेको के हो भन्ने कुरा आयो। अब कुरा गर्छौँ अख्तियार प्राप्त व्यक्ति, अथोराइज पर्सन को हो, परिवारको सदस्य भनेको हामीले के बुझ्ने, त्यसपछि चेक भन्नेको के बुझ्ने, चेक अनादर, अब यो चेन्ज आएको चाहिँ यसमा हो है, चेक डिसअनर भनेर भन्छौँ। चेक डिसअनर केलाई चाहिँ हामीले चेक डिसअनर भन्ने त हैन, चेक डिसअनर भएको चाहिँ हामीले कतिखेर मान्ने त? खातावालाले जारी गरेको चेकमा उल्लेखित रकम भुक्तानी माग्दा निजको खातामा आवश्यक रकम मौजदात नरहेको, एउटा त ब्यालेन्स नपुगेको अथवा कम ब्यालेन्स भएको अथवा भुक्तानी दिन नसक्ने भनी ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कले दफा 3 क को उपदफा 5 बमोजिम प्रमाणित गरेको भनेपछि मेन अहिलेको चेन्जेसमा इम्पोर्टेन्ट चेन्ज यो है। दफा 3 को कमा उपदफा 5 मा हामी हेर्छौँ। जस्तो डिसअनर हुने कुराहरू चाहिँ एकैचोटि डिसअनर हुँदैन। जस्तो पहिला पहिला चाहिँ हामीले 3 चोटि चेक बाउन्स गराउने भन्थ्यौँ नि होइन, पहिला पहिला 3 चोटिसम्म चेक बाउन्स गराउने भन्थ्यौँ। अहिले त्यो व्यवस्था नरहेर 45 डेजसम्म वेट गर्ने, 45 डेज चाहिँ उसलाई चाहिँ हामीले समय सीमा दिने र यो समय सीमाभित्र पनि पैसा आएन भने अब 3 दिनभित्र चाहिँ चेक डिसअनर गरेर जो चेक होल्डर छ त्यो चेक होल्डरलाई सुम्पिने भनेको छौँ। यसमा दुईटा कुरा बुझ्न अत्यन्तै जरुरी छ। जस्तो चेक होल्डर, चेक धारक, एउटा चेक धारक हुन्छ, अर्को चाहिँ अकाउन्ट होल्डर हुन्छ। मानिलिउँ मेरो एनआइसी एसिया ब्याङ्कमा खाता छ र मैले तपाईँलाई पेमेन्ट गर्नुपर्ने छ भनेपछि म अकाउन्ट होल्डरले मेरो नामको चेक काटेर तपाईँलाई दिन्छु, तपाईँ चेक होल्डर हुनुभयो, म अकाउन्ट होल्डर भएँ हो। अब यिनीहरूको रोल के के आउँछ अहिले एकछिनमा आउँछ। यही धारक भनेको के हो त? यो चेक होल्डरको लागि हामीले धारक भन्यौँ। त्यसपछि अब यति नै छन् यी डेफिनेसनहरूमा, तपाईँहरूले मोटामोटी डेफिनेसन बुझ्नुभयो होला। यी सबै कुराहरू अब तल ठोकिन्छन् एक एक गरेर। को को साथीहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? सबैजना काठमाडौँबाटै हो। अब भोलि तपाईँहरूको चाहिँ सायद बिदा नै होला, माघे सङ्क्रान्ति पनि भयो होइन। त्यसपछि बैङ्किङ्ग कसूर, अब केलाई चाहिँ बैङ्किङ्ग कसूर भन्ने? अब यहाँदेखि हाम्रो सेक्सन 3 देखि सेक्सन 14 सम्म अब यो कसुरहरूको बारेमा पढ्छौँ, अफेन्सहरूको बारेमा पढ्छौँ, केलाई चाहिँ हामीले बैङ्किङ्ग कसूर भन्ने। त्यसपछि सेक्सन 15 मा गएर अब हामी सेक्सन 15 अनि 16 मा चाहिँ के को बारेमा पढ्छौँ त? पनिसमेन्टको बारेमा पढ्छौँ। यी माथिका कसुरहरू गरियो भने कसरी चाहिँ पनिसमेन्ट पाइन्छ भनेर। अनि त्यसपछि 17 भन्दा उता चाहिँ हामीले प्रोसिड्योरको बारेमा पढ्छौँ, हो। मेनली यो च्याप्टरबाट सोध्न सकिने मेन प्रश्न भनेको यी तीनवटा टाइपका प्रश्नहरू हुन्छन्। के बुझ्नुभयो तपाईँहरूले? बैङ्किङ्ग अफेन्स अथवा बैङ्किङ्ग कसुरसँग सम्बन्धित कसुर भनेको के हो, यसको सजाय के के पाउने र त्यसको प्रोसिड्योर के छ, इन्भेस्टिगेसन टिम खडा गर्नेदेखि लिएर विभिन्न कुराहरू त्यसमा आउँछन्। यति तीनटा कुरा हामीले कभर गऱ्यौँ भने मोर देन इनफ रहन्छ। ठिक हो, अब सुरु गरौँ एक एक गरेर। जस्तो यहाँनिर फर्स्टमा भन्यौँ बैङ्किङ्ग कसूर, अनाधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न हुने। मैले यो सुरुमा नेपालीमा किन देखाउँदैछु त भन्दाखेरि तपाईँले आफैले पढ्दाखेरि यो हराइन्छ कि कहाँ पुऱ्याइदिन्छ कहाँ पुऱ्याइदिन्छ। यसलाई अब हामीले इक्जाम पोइन्ट अफ भ्यूबाट पढ्दाखेरि त यसरी इक्जामको अघिल्लो दिन एक एक लाइन रट्दै नेपालीमा पढेर त हामीले पक्कै पनि बुझ्दैनौँ। अब यसको लागि के गर्नु पर्यो त?
छोटकरीमा टक्क किवर्ड हामीले समात्ने, अगाडि बढ्ने। पहिला सुरुमा यो सेक्सनको लिस्ट बुझ्ने के के छ। जस्तो यसपालिको हाम्रो अपडेट आएको भनेको यो रकम मौजदात नभई चेक जारी गर्न नहुने भनेको तपाईँको खातामा ब्यालेन्स नभएर चेक इस्यु गर्नु भएन। यस्तो अवस्थामा उपदफा 1, उपदफा 2, उपदफा 3, अघि हामीले उपदफा 5 को बारेमा पढेका थियौँ, ठिक हो। ल हेर्नुहोस् त, उपदफा 5 मा के भन्छ त्यसले? उपदफा 5 मा तोकिएको म्याद समाप्त भएपछि रकम भुक्तानी माग्दा खातामा आवश्यक रकम मौजदात नरहेको कारणबाट भुक्तानी दिन नसकिने भएमा ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कले 3 दिनभित्र सम्बन्धित खातावालाले चेक अनादर गरेको बेहोरा प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गर्नुपर्छ। अब यहाँनिर चेक होल्डर भने के हो, अकाउन्ट होल्डर भने के हो, यी कुराहरू इम्पोर्टेन्ट रहन्छन् र यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसपछि यस दफामा अन्यत्र जुनसुकै लेखिए तापनि खातावालाले चाहिँ जुनसुकै बखत धारकलाई पैसा दिएर सेटलमेन्ट गर्न पनि सक्छ भनेको छौँ। यो हटेको छ। 5 नम्बरमा पनि यी ख र ग हटेका छन्। यो खालि अनाधिकृत रूपमा चाहिँ पैसा ट्रान्सफर गर्न मिल्दैन भन्ने कुरा गरेको छ। 6 नम्बरमा इलेक्ट्रोनिक मिडियम भनेको छ। अनि 7 नम्बरमा 10वटा लिस्ट दिएको छ। यसमा 7 नम्बरका यो क ख र ग लाई हामी एकचोटि पढ्छौँ, त्यसपछि बाँकीकालाई अलगै पढ्छौँ। अब यी सबै कुराहरू चाहिँ हामीले कसरी कभर गर्न सक्छौँ, अब सजिलै चाहिँ कसरी याद गर्न सक्ने भन्ने कुराहरू अब हामी हाम्रो नोटबाट हेर्दैछौँ। ल आउनु सबैजना सँगसँगै हामी ऐनलाई पनि हेर्दै जान्छौँ र सँगसँगै आफ्नो नोटलाई पनि हेर्दै जान्छौँ, ताकि दुईटै कुरा क्लियर हुँदै जाओस्। कुरो ठिक हो? ठिक हुनै पर्यो नि, होइन? ल हेर्नुहोस् है त, अब ब्याङ्किङ अफेन्सको ह्यान्ड रिटन नोट यो रहेको छ। अब यसको फर्स्टमा हामीले थोरै यदि सेक्सन वाइज यसको हामीले डिल गर्ने हो भने यसलाई कसरी गरेका छौँ त भन्दाखेरि, ल हेर्नुहोस् त, जस्तो यसमा टोटल हामीलाई 5वटा च्याप्टरमा बाँडेको छ सुरुमा चाहिँ, होइन? यो 5वटा च्याप्टर मध्ये जस्तो प्रिलिमिनरीको त कुरा नगरौँ, यसमा सेक्सन 1 र 2 सकिहाल्यो। मैले भने एउटा क्वेसन भनेको यो ब्याङ्किङ अफेन्स भनेको सेक्सन 3 देखि 14B सम्म, सेक्सन 14 सम्म। त्यसपछि पनिसमेन्टको बारेमा अर्को क्वेसन भनेको क्वेसन नम्बर 2, यो तपाईँलाई सोध्न सक्ने पनिसमेन्ट के के छ सेक्सन 15 देखि 16। र अर्को भनेको यो प्रोसिड्युरको कुरा गर्छ, लिगल प्रोसिडिङ्स है। यो तीनवटा क्वेसन तयारी गर्नुभयो भने यो पुरै ऐन सकिन्छ र यो आजै आधी घन्टामा पनि सकिन्छ यो ऐन। अब त्यसपछि कुरा गरौँ के के छन् त। मैले पहिला खालि यो लिस्टबाट मात्रै पढ्दै गएँ है त, लिस्टबाट मात्रै अगाडि हेर्दै जाउँ। ल तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, को को कहाँ बस्नु भएको छ? माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना भन्नुभएको अरू केही भन्न सकिनँ आजको लागि। ल हेर्नुहोस् त, अब ब्याङ्किङ अफेन्सहरू के के छन् त्यसलाई बुझौँ है त। पहिला खालि नाममा ध्यान दिनु होला, केलाई चाहिँ हामीले बैङ्किङ्ग कसूर भन्ने त, सजाय कति भन्ने कुराहरू अब त्यो दोस्रो पाटो भयो, पछि कुरा गरौँला। अहिले हामीले सुरुमा के भन्यौँ त, टोखा धनगढीदेखि हुनुहुन्छ साथी, काठमाडौँदेखि हुनुहुन्छ, कलङ्कीदेखि हुनुहुन्छ, भक्तपुरदेखि हुनुहुन्छ, ल अरू कुन कुन ठाउँदेखि जोडिनु भएको छ? काठमाडौँदेखि जोडिनु भएको छ, ल ठिक छ। बौद्धदेखि पनि हुनुहुन्छ, रुकुमदेखि पनि हुनुहुन्छ साथीहरू, ल गजब छ, केही भएन। काङ्ग्रेसको महाधिवेशन कतिको लागिरहेछ तपाईँहरूलाई? देशको चिन्ता अब धेरै नगर्नु होला, देशको चिन्ता ठिक ठिकै गर्ने हो, किनकि हामीले चिन्ता गरेर हुने केही होइन। त्यही भएर पहिला आफ्नो चिन्ता गर्ने, आफू एक ठाउँमा पुगिसकेपछि बाँकी देशको चिन्ता त हुँदै गर्छ। रुकुमदेखि पनि हुनुहुन्छ साथीहरू, ल ठिक छ, गजब। ल हेर्नुहोस् है त, अब पहिला सुरुमा हामीले बैङ्किङ अफेन्स के हो त्यसलाई बुझौँ। Not to open account or demand payment unauthoritatively, खाता खोल्न नहुने, गलत तरिकाले खाता खोल्न नहुने, गलत मान्छेको नाममा खाता खोल्न नहुने, यदि खोलियो भने त्यो बैङ्किङ्ग कसूर मानिँदो रहेछ। यो थियो सेक्सन 3। अब यसमै पहिला एउटा चेकको बारेमा पनि दिएको थियो कि चेक हामीले चाहिँ पैसा नभरे चाहिँ चेक दिनुपर्ने भन्ने चाहिँ दफा थियो, त्यो दफालाई हटाइयो पछि, त्यो हटाएर अब सेक्सन नयाँ थपियो यहाँनिर 3A, जहाँनिर भनेको छ चेक इस्यु गर्नु हुँदैन ब्यालेन्स बिना, तपाईँको खातामा पैसै छैन। सर नेपालीमा नोट मिल्दैन भन्नुहुन्छ, नेपालीमा पनि छ नोट है, मिल्छ मजाले। त्यसपछि not to issue cheque without balance भन्दैछौँ। अर्को छ अब सेक्सन 4 त हटिसक्यो है। अब यो 3A को बारेमा हामीले डिटेलमा पढ्न बाँकी छ। यसमा दुईटा कुरा याद गर्नु होला, एउटा 45 दिन वाला होइन, एउटा 45 डेज र एउटा 3 डेज, दुईटा कुरा टेक्निकल कुरा याद गर्नुभयो भने बाँकी सहजै छ। त्यसपछि 5 नम्बरमा भन्छ not to withdraw or make payment unauthoritatively, पैसा जम्मा गर्ने अथवा चाहिँ पैसा ट्रान्सफर गर्ने यस्ता कामहरू चाहिँ अनअथोरिटेटिभली, मेरो ब्याङ्कमा खाता छ, मैले भनेकै छैन मेरो खाताबाट चाहिँ अर्काले पैसा पठाइदिइरहेको छ, त्यस्तो थोरै हुन्छ हैन, त्यो गर्न पाइएन। अर्को छ not to abusively use electronic means for payment, भनेको गलत तरिकाले इलेक्ट्रोनिक मिडियमहरू युज गर्नु भएन अथवा चाहिँ इलेक्ट्रोनिक मिडियमबाट पेमेन्ट गराइदिनु भएन। अर्को छ not to obtain or provide credit unauthoritatively। अब यो अलिकति हाम्रोमा पढ्नुपर्ने छ। सेक्सन 7 का विभिन्न कुराहरू छन्, यसमा मैले फेरि पनि टुक्राएँ। ए, बी र सी लाई हामी एकमुष्ट पढ्छौँ, त्यसपछि बाँकीकालाई एकमुष्ट पढ्छौँ। यो एबिसीलाई किन एकमुष्ट पढ्यौँ त भन्दाखेरि यो एबिसीको लागि छुट्टै सजाय छ त अहिले हामी सेक्सन 15 मा हेर्छौँ, त्यसपछि बाँकीको लागि छुट्टै सजाय छ है। यो कुराहरू हामीले कन्फर्म हुनु पर्यो पहिला त। त्यसपछि कुरा गर्छौँ not to misuse credit. अब एउटा पर्पोजको लागि लोन लिएको छ, अर्कै पर्पोजको लागि चाहिँ युज गर्नु भएन, यसमा पर्पोजमा ध्यान दिने भयो। अर्को छ not to misuse banking resources and assets. अब जस्तो कुनै पनि सेयर होल्डर, डिरेक्टर होला, उनीहरूले पनि हेर्नु भएन। फेरि बाउन्स गर्ने होइन 45 डेजपछि, अहिले जान्छौँ हामी डिटेलमा हेर्छौँ है त्यो। त्यसपछि debtor not to withdraw money or obtain property भनेको छ। Debtor not to withdraw money or obtain property, जस्तो तपाईँले चाहिँ अब पैसा तिर्न सक्नु भएन, डिफल्ट गर्नुभयो, लोनहरू तिर्न सक्नु भएको छैन भनेपछि चाहिँ तपाईँको भएको रकम जफत गर्ने कुरादेखि लिएर आदि इत्यादि कुराहरू यसले पनि गर्न सक्यो। 5 लाखसम्म मात्र क्यास विथड्र गर्न मिल्छ ब्रो भन्दै हुनुहुन्छ। ओके, हो 5 लाखसम्म मात्रै हो ब्रो। ल त्यसपछि कुरा गर्छौँ not to stop credit to damage ongoing project. अब यो 11 नम्बरले के भन्नु खोजेको थाहा छ, यो चाहिँ ब्याङ्कलाई डन्डा लगाएको छ। जस्तो ब्याङ्कले ठुलो परियोजनाको लागि चाहिँ लोन दिने भनिरहेको छ, मानिलिउँ 1 करोडको लोन दिनेवाला थियो, सुरुको फेजमा 25 लाख दियो, त्यसपछिको फेजमा अब 25 लाख दिइसकेपछि उतापट्टि काम सुरु भइसक्यो होइन, बिचराको वर्किङ क्यापिटल चाहिँ यही ब्याङ्कको लोनबाट चाहिँ मिलाउने भनेर सोचिरहेको थियो। सर इक्जाममा कुनबाट सोध्छ, एनआरबी र बाफिया? दुइटैबाट सोध्छ नि, कस्तो एनआरबी र बाफिया हो र, सबैबाट सोध्छ जे जे पढाइराखेको छ। एक्टहरू सजिलै कसरी पढ्ने, एक्टहरूलाई यसरी नै समरी गराएर सेक्सन वाइज पढ्दै जानुहोस्, पहिला ओभरभ्यू लिनुहोस्, त्यसपछि बाँकी डिटेलमा पढ्न थाल्नुहोस्। पहिले चाहिँ लाइन टु लाइन पढ्न थालेर चाहिँ गाह्रो रहेछ भनेर चाहिँ नछोड्नुहोस् है। त्यसपछि not to stop credit to damage ongoing project. अर्को छ not to cause loss by tampering documents, डकुमेन्टसँग छेडखानी गर्नु भएन। अर्को छ not to transact by misleading bank, ब्याङ्कलाई झुक्क्याएर अथवा चाहिँ ब्याङ्कलाई धोका दिएर चाहिँ गर्नु भएन कारोबारहरू, जस्तो डिरेक्टरहरूसँग मिलेर आदि इत्यादि। त्यसपछि 13 ले भन्छ not to prepare false valuation, यहाँ भ्यालुएटरले पनि डन्डा लगाउनु भन्दैछ, फल्स भ्यालुएसन देखाउनु भएन। अर्को छ not to make irregular economic transaction, घुस आदि इत्यादिको कुराहरू गर्नु भएन। यसमै अर्को कुरा आउँछ ढुकुटी, ढुकुटी कारोबार पनि नगर भनेर भन्छ यसले। अनि not to conduct banking without approval, यो ब्याङ्किङ भनेर चाहिँ यसमा चाहिँ नर्मल्ली कोअपरेटिभको कुराहरू आउँछन् होइन, पर्मिसन बिना चाहिँ, लाइसेन्स बिना चाहिँ कुनै पनि ब्याङ्किङ कारोबारहरू बढाउनु हुँदैन। यसरी 14वटा चाहिँ अफेन्सहरू दिएको छ, 14वटा भन्नाले सेक्सन 3 देखि सेक्सन 14 सम्म होइन। भनेपछि यी पनिसमेन्टहरूको बारेमा अब हामी पढ्दै जान्छौँ। जस्तो फर्स्टमा not to open bank account भन्यौँ in an unauthorized manner or demand cash. जस्तो मैले जहाँ जहाँ तपाईँहरूलाई चाहिँ सर्कल गरेको छु अथवा जुन कुरालाई चाहिँ फोकस गर्न भनेको छु त्यही शब्दहरूलाई याद गर्नुलाई इक्जाममा याद गर्नुको लागि सहज हुन्छ है, बुझ्नको लागि डिटेलमा पढ्नको लागि एक्ट छँदैछ, तर इक्जाममा त हामीले कसरी याद गर्ने भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ। ढुकुटी कारोबार भनेको के हो भन्नुभएको छ, थोरै भिडियोलाई अगाडि सार्नुहोस् त, मैले सुरुमै एक्सप्लेन गरेको छु यसको बारेमा। अब not to open account or demand cash in an unauthorized manner भनेको छ। जस्तो open bank account with false document, तपाईँले झुट्टा विवरणहरू पेश गरेर खाता खोल्नु भएन, अथवा fictitious person except permitted by law, कानुनले दिए भन्दा बाहेक, जस्तो कम्पनी आर्टिफिसियल पर्सनहरूको केसमा त दिन्छ नि त होइन, otherwise not allowed to open account in the name of fictitious person. So मान्छे छैन तर चाहिँ अब उसको डकुमेन्ट चोरी गरेर होला अथवा हुँदै नभएको मान्छेको डकुमेन्ट तयार गरेर, त्यस्तो अवस्थामा चाहिँ हामीले खाता खोलिदिनु चाहिँ भएन। सुरुको सेक्सन 3 को अफेन्स चाहिँ यो दुईटा बुझिन्छ। भनेपछि के के याद गर्नु पर्यो यसमा, एउटा फल्स डकुमेन्ट याद गर्नु पर्यो र अर्को चाहिँ फिक्टिसियस पर्सनको नाममा खाता खोलिदिनु भएन। अब यसमा अर्को सी नम्बरमा चेकको बारेमा दिएको थियो, त्यो चेकको बारेमा चाहिँ हटिसकेको छ र यसकै बारेमा चाहिँ सेक्सन 3A भनेर चाहिँ नयाँ एमेन्डमेन्ट यसमा आएको है, यो चाहिँ चेन्जेस हो, एमेन्डमेन्ट आएको।
अब यसमा भन्छौँ not to issue cheque without having sufficient fund। ल हेर्नुहोस् त, यसले के भन्यो, पर्याप्त रकम नभएर तपाईँले कसैलाई चेक दिन हुँदैन। सबसेक्सन 1 ले त्यही भन्छ, no one can issue or demand payment on a cheque if there is insufficient or no balance। तपाईँको खातामा चाहिँ पैसै छैन र चेक काटेर दिँदै हुनुहुन्छ भनेपछि त्यो गर्न पाइएन भनेर भन्यो सुरुमा। त्यसपछि bank must verify cheque and insufficient fund, notify the cheque holder accordingly। अब ब्याङ्कले सुरुमा चेक भेरिफाई गर्ने भयो, अनि यदि खातामा चाहिँ पर्याप्त रकम छैन भने नोटिफाई गर्ने भयो कसलाई त, चेक होल्डरलाई। सुरुमा हेर्नुहोस् है, bank account holder र चेक होल्डर दुईटा फरक फरक व्यक्ति हुन्छन्, पढ्दाखेरि ध्यान दिनु होला। त्यसपछि कुरा गऱ्यौँ हामीले, यदि holder wants to prove dishonour। अब सुरुमा ब्याङ्कले चेक गर्यो, ल यस खातामा पैसा छैन भन्यो, अब होल्डरलाई अप्सन दिएको छ कि तपाईँले चाहिँ अब के डिसअनर गर्न चाहनुहुन्छ कि त्यो व्यक्तिसँग कस्तो सम्बन्ध छ, केही टाइम उहाँलाई दिन चाहनुहुन्छ कि भन्नु खोजेको यो। If holder wants to prove dishonour, अब होल्डरले चाह्यो कि डिसअनर गर्ने भनेर, bank must notify account holder। अब ब्याङ्कको कर्तव्य के हुन्छ त भन्दाखेरि अकाउन्ट होल्डरलाई चाहिँ ल है तपाईँको नाममा चाहिँ यहाँनिर चेक आयो जुन चाहिँ अब बाउन्स हुनेवाला छ भनेपछि यसलाई डिसअनर गर्नुको लागि चाहिँ अप्लाई गरौँ कि के गरौँ भनेर यहाँनिर कुरा अगाडि बढायो। If holder wants to prove dishonour, bank must notify account holder and allow time of 45 days। र यहाँनिर 45 दिनको टाइम पनि दिने भयो to deposit funds and record notice है। भनेपछि पैसा जम्मा गर्नुको लागि 45 दिन टाइम दिने भयो। अब आफ्टर 3 भनेको यो 45 दिनपछि write about such dishonour on cheque and communicate to holder भन्छ। अब 45 दिनसम्म पनि पैसा आएन भने ब्याङ्कले के गर्नु पर्यो त, ब्याङ्कले त्यो चेकमा डिसअनर भएको त्यहाँनिर चाहिँ स्ट्याम्प लगाइदिन्छ र अब होल्डर भनेको चेक होल्डर जो थियो त्यसलाई दिन्छ, ल अब डिसअनर भयो भनेर। अब यसपछिको अर्को प्रक्रिया हुन्छ, after 3 write about the such dishonour on cheque and communicate to holder। अब after 45 days if no amount deposited, bank must certify cheque dishonour in 3 days and return to holder। अब 45 दिनभित्र पनि पैसा आएन भने चेक डिसअनरलाई सर्टिफाई गर्ने भन्छ ब्याङ्कले। अब फाइनल्ली यो चाहिँ डिसअनर भयो, अब यो कसुरमा गयो र यसले चाहिँ तिर्नुपर्ने जे जे रकमहरू छ त्यो तिर्नुपर्छ, पेनाल्टी तिर्नुपर्छ भनेर अगाडि बढायो। इभन आफ्टर नोटिस, अब यो नोटिस दिइसकेपछि पनि account holder may pay the amount and take back cheque any time। पैसा दिने अप्सन अझै पनि दिइरहेको छ हेर्नुहोस् है। अब procedure for certifying the dishonour of cheque, अब कसरी चाहिँ यो चेक डिसअनर चाहिँ सर्टिफाई गर्ने भन्ने कुराहरू राष्ट्र ब्याङ्कले तोकिए अनुसार रहनेछ भनेर भन्छ। त्यसपछि कुरा गर्छौँ हामी not to make unauthorized withdrawal or payment। Simple छ 5 नम्बरको कि हामीले चाहिँ गलत तरिकाले पैसा झिक्नु भएन, गलत तरिकाले ट्रान्सफर गर्नु भएन, गलत तरिकाले भन्नाले अनअथोराइज म्यानरमा उसको पर्मिसन बिना। त्यही भएर ब्याङ्कको हरेक काम गर्दाखेरि तपाईँलाई चाहिँ हरेकचोटि सिग्नेचर भेरिफाई गराउँछ, इमेलमा आएको कुराहरू पनि ह्यान्ड रिटर्न लेटर लेखेर दिनुहोस् भन्छ। त्यो भनेको के हो त भन्दाखेरि तपाईँलाई आइडेन्टिफाई गरे हो कि तपाईँले नै चाहिँ त्यो पासवर्ड चेन्ज गर्न लगाउनु भयो, तपाईँले नै चाहिँ इमेल आइडी चेन्ज गर्न लगाउनु भयो कि अर्को व्यक्तिले चाहिँ तपाईँले ठग्दैछ त भन्ने कुराको इन्स्योरिटी गर्नको लागि चाहिँ ती सबै कुराहरू गर्दछ। त्यसपछि हामीले कुरा गऱ्यौँ unauthorized use, abuse of electronic means and make payment। जस्तो सेक्सन 6 ले के भन्यो त भन्दाखेरि तपाईँले चाहिँ इलेक्ट्रोनिक मिडियमहरू जति पनि छन् त्यसको दुरुपयोग गर्नुभयो भने। अर्को छ सेक्सन 7 मा। अब सेक्सन 7 को फर्स्टमा 1 2 3 अथवा एबिसी, मैले यहाँ 1 2 3 लेखेको छु, नर्मली त्यसलाई एबिसी भन्नुपर्ने होला। अब यो सुरुको तिनवटा जुन अफेन्स छ त्यसलाई ख्याल गर्नुहोस्। यसले के भन्छ त भन्दाखेरि not to avail or produce loan in unauthorized manner, no one shall commit following acts। False अथवा फेक फाइनेन्सियल स्टेटमेन्ट दिनु भएन लोन लिनको लागि। पहिला सुरुमा 7 नम्बरको मेन हेडिङ बुझ्नुहोस् है। मेन हेडिङले के भनेको छ त, कुनै पनि व्यक्तिले अनअथोराइज म्यानरमा लोन लिन या दिन हुँदैन, यो मेन हेडिङ भयो। लोन लिनको लागि ए नम्बरले के भन्यो त, तपाईँले झुटा विवरणहरू दिनु भएन। 2 नम्बरले भन्यो भ्यालुएसन तपाईँले चाहिँ अननेचुरल तरिकाले गर्नु भएन। 7 नम्बरले भन्दैछ प्रोजेक्ट कस्ट, जुन प्रोजेक्ट कस्टको लागि हाम्रो यति लागत लाग्नेछ यो अनुसारको चाहिँ हामीलाई लोन चाहिएको छ भनेर जुन प्रोजेक्ट कस्टको क्यालकुलेसन हुन्छ त्यो सही हुनु पर्यो, त्यो अननेचुरली फल्स डिटेलहरू बुझाउनु भएन। भनेपछि यो तीनवटा जुन छन् भनेको झुट्टा विवरण, झुटो भ्यालुएसन र झुटो चाहिँ जुन कस्टिङको हिसाब किताब हामीले त्यहाँनिर गर्छौँ, ती सबै कुराहरू यदि झुटा निक्ल्यो भने त्यतिखेर त्यो अवस्थामा चाहिँ बैङ्किङ्ग कसूर भएको मानिने भयो। ल हेर्नुहोस् है त, अब बैङ्किङ्ग कसूर यिनलाई त मान्यौँ। अब 4 नम्बरदेखि फेरि भन्छ beyond the authority or limit sanction, भनेको लोन सीमाभन्दा सीमा नागेर लोन दिन मिलेन, सिम्पल छ कुरो। त्यसपछि 4A मा भन्यो loan to CEO employee as per bylaws allowed, तर बाइलज भन्दा बाहिर नगएर चाहिँ लोन दिन मिल्दैन। हामीले मेन हेडिङ के पढ्दैछौँ, मेन हेडिङ लोन अनअथोराइज तरिकाले दिन मिल्दैन भने।
त्यसपछि सेक्सन 4 ले भन्यो अथोरिटीभित्र रहेर दिन पाइयो, तर सिइओ इम्प्लोइलाई दिँदैछौँ भने बाइलजमा यदि दिएको छ हैन, नियमावलीमा छ भनेपछि त्यो अनुसारले दियौँ, होइन भने पाइएन। अर्को छ सेक्सन 4B मा loan to promoter, director, share holder, family member not allowed to take loan. Normally यी व्यक्तिहरूलाई लोन दिइँदैन, तर यदि फिक्स डिपोजिटको रिसिट नै हामीले चाहिँ एज अ कोलाटरलमा राख्यौँ अथवा गोल्ड कोलाटरलमा राख्यौँ अथवा गभर्मेन्ट बोन्डलाई कोलाटरलमा राख्यौँ भने यिनीहरूलाई त हामीले के कन्सिडर गर्छौँ? रिस्क फ्री कन्सिडर गर्छौँ नि, होइन? हो, भनेपछि रिस्क फ्री कोलाटरललाई हामीले धितोमा राखेर धितोले खामे बराबरको लोन दिनलाई चाहिँ कुनै पनि बाधा भएको मानिने छैन भनेर भन्छ। अर्को छ सेक्सन सबसेक्सन 5 मा रिअभेल, फेरि लिने अथवा लोन दिने by other BFI without having the release of collateral security once provided to a BFI against same collateral. जस्तो एउटै कोलाटरलको अगेन्स्टमा एउटा ब्याङ्कले लोन दिइसकेको छ, फेरि अर्को ब्याङ्कले पनि त्यही कोलाटरलको अगेन्स्टमा लोन दिने जुन दिन मिल्थेन, हैन? अब खामे अनुसारको त पाइयो, तर कन्सोर्टियम लोन जो हुन्छ, कन्सोर्टियम लोनमा त अभियसली एउटै कोलाटरलमा विभिन्न ब्याङ्कहरू मिलेर त्यसमै धितो दिने हो, त्यसमै लोन दिने हो, त्यही धितोलाई राखेर त्यो चाहिँ हाम्रो मूल्यले खामेको हदसम्ममा चाहिँ लोन दिन मिल्यो। कन्सोर्टियम लोनमा चाहिँ कमन कोलाटरल हुन पायो, तर अन्य केसमा हुन पाएन भनेर भन्दैछ। अर्को छ to the person who does not have financial capacity. अब जसको फाइनेन्सियल क्यापासिटी नै छैन, उसले भोलि लोन फिर्ता गर्न सक्छ भन्ने तपाईँलाई लागेकै छैन र त्यस्तो व्यक्तिलाई तपाईँले लोन दिँदै हुनुहुन्छ, त्यो गर्नु भएन। अर्को छ granting loans more than requirement compare to the customers business transaction. अब कस्टमरको बिजनेस ट्रान्जेक्सन कति छ, उसको क्यापासिटी के हो, उसलाई कति लोनको आवश्यकता थियो, त्यो आवश्यकताभन्दा बढी लोन पनि त दिनु भएन नि त। अर्को छ accept or provide any undue benefit in return to granting credit facility. कुनै पनि प्रकारको चाहिँ प्रलोभन दिनु भएन अथवा चाहिँ म यति 5% मलाई दिनुभयो भने म लोन मिलाइदिन्छु भन्ने खालका कुराहरू गर्नु भएन। अनि डिरेक्टर, सिइओ, फाउन्डरले कुनै चाहिँ फेक बोरोवर क्रिएट गरेर, जस्तो फलानु राम भन्ने व्यक्तिकोमा चाहिँ लोन पास गरिदिने, तर त्यो राम भन्ने व्यक्तिबाट फेरि घुमाएर चाहिँ त्यो पैसा आफूले युज गर्ने, त्यस्तो कामहरू गर्नु भएन। अर्को छ provide loan to such person with whom they have financial interest. र कसैसँग वित्तीय स्वार्थ यदि बाजिएको मान्छे छ भने त्यस्तो व्यक्तिलाई पनि लोन दिलाउनु भएन। यो सबै चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका को त डिरेक्टर, सिइओ, फाउन्डर, जसको चाहिँ इन्फ्लुएन्स छ भनौँ न, जसले चाहिँ इन्फ्लुएन्स गर्न सक्छन्, डिसिजन मेकिङमा इन्फ्लुएन्स गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ लोन दिलाउनु भएन। ल, अब यति भइसकेपछि सेक्सन 8 मा आउँछ not to misutilize loan other than the purpose for which loan sanction भनेको छ। 8 नम्बरले के भन्छ, सेक्सन 8 मा आइपुग्यो हामी, सेक्सन 7 को 10वटा पोइन्ट कम्प्लिट गर्यौँ। अब सेक्सन 8 ले के भन्छ भन्दाखेरि not to misutilise loan, सँगसँगै तपाईँले यो लिस्टमा पनि हेर्दै जान सक्नुहुन्छ। जस्तो सेक्सन 8 मा के भनेको छ त not to misuse credit अथवा चाहिँ not to misutilise loan. तपाईँले चाहिँ महिला उद्यमी भनेर चाहिँ एकदमै हामी बिजनेस व्यापार गर्छौँ भनेर लोन लिने अनि भरे गएर चाहिँ रियल इस्टेट अथवा चाहिँ गएर जुवा तास खेलेर सकाउने होइन, त्यो काम गर्नु भएन। अर्को छ not to misutilize bank resources. जस्तो सिइओ, इम्प्लोइहरूले चाहिँ लोन लिँदाखेरि एज पर बाइलज लिनु पर्यो होइन, तर नियर रिलेटिभले चाहिँ लिन सक्छ। फ्यामिली मेम्बर र नियर रिलेटिभ भनेको छुट्टा छुट्टै दिएको छ है। सेक्सन 9 मा हामीले हेऱ्यौँ भने फ्यामिली मेम्बर र नियर रिलेटिभलाई चाहिँ त्यहाँनिर डेफिनेसन दिएको छ, छुट्टाएको छ। जस्तो म तपाईँलाई थोरै देखाउन चाहेँ यसमा, ल हेर्नुहोस् त, परिवारको सदस्य, फ्यामिली मेम्बर र नजिकको नातेदार, यो दुईटा फरक फरक चिज हुन्। परिवारको सदस्य र नजिकको नातेदार। अब परिवारको सदस्यलाई चाहिँ लोन नदे भन्दैछ, तर नजिकको नातेदारलाई चाहिँ दे भन्दैछ। पति पत्नी, छोराछोरी, धर्मपुत्र धर्मपुत्री, बा आमा, सौतेनी आमा, आफूले पालन पोषण गर्नुपर्ने दाजुभाइ दिदीबहिनी भनेको इन्डाइरेक्टली डिपेन्डेन्ट वालालाई चाहिँ पारिवारिक सदस्य भनेको। इन्डिपेन्डेन्ट जो चाहिँ दाजुभाइ भाउजू बुहारी भाइ दिदीबहिनी आदि इत्यादि छन्, ज्वाइँ भान्जा भान्जी नाता नातिना को को पर्छन्, सालासाली होइन, यी सबैलाई चाहिँ नजिकको नातेदार भनिन्छ। जस्तो यहाँ माथि पढ्यौँ भने के बुझिन्छ त भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले प्रचलित कानुन बमोजिम कर्मचारी सुविधा अन्तर्गत कर्जा वा सापट्टि लिन बाधा पुर्याएको मानिने छैन, एउटा एक्सेप्सन भयो। अर्को भने नजिकको नातेदारलाई ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको सञ्चालक समितिको स्वीकृति लिई कर्जा वा सुविधा दिन बाधा पर्ने छैन। यो भनेको नजिकको नातेदारलाई चाहिँ छुट्याइएको छ यहाँनिर। ल हेर्नुहोस् त, तर सुरुवातमा के भन्यो त यसले भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बन्ध व्यक्ति वा संस्था वा त्यस्तो व्यक्तिका परिवारका सदस्यलाई हेर्नुहोस् है त, यहाँनिर परिवारका सदस्य भन्यो, तल चाहिँ नजिकका नातेदार भन्यो, यो दुइटैलाई चाहिँ छुट्टा छुट्टै व्याख्या गरिएको छ है। त्यसपछि ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट सुविधा लिई वा अन्य कुनै तरिकाले ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको स्रोत र साधनको दुरुपयोग गर्न हुँदैन, यस्ता व्यक्तिले दुरुपयोग गर्नु हुँदैन भने जस्तो लोन लिने कुरामा पनि यहाँनिर रेस्ट्रिक्सन लगाएर चाहिँ रेस्ट्रिक्सन खुलाए पनि फेरि हैन। तर यो भन्दै गर्दाखेरि कसैले पनि निक्षेपकर्ता वा ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको हित प्रतिकूल हुने गरी भनेको त्यसलाई कुनै पनि इम्प्याक्ट पार्ने तरिकाले ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको सम्पत्ति खर्च गर्न गराउन हुँदैन। त्यस्तै गरी सम्पत्ति लिलामी गर्दाखेरि आर्थिक अनियमितता गर्नु पनि हुँदैन। यही कुराहरू यहाँनिर भन्छ। No one shall use assets of BFI against interest of depositor. No one shall commit financial irregularity while auctioning assets of BFI. ल, ब्याङ्क तथा वित्तीय संस्थाको स्रोत साधनको अंशबण्ड लिइसकेको छ। अब त्यो प्रुभ गर्नु पर्यो तपाईँले डिपेन्डेन्ट हो कि होइन भनेर है। It's a vague question आफैमा। ल हेर्नुहोस् त, त्यसपछि अब सेक्सन 10 मा हामी आइपुग्यौँ। सेक्सन 10 ले के भन्छ त, ऋणीले रकम झिक्न र सम्पत्ति प्राप्त गर्न नपाउने। अब ऋणीले, ऋणी भने जसले ऋण लिएको छ र तिर्न सकेका छैन, त्यो तिर्न नसक्ने व्यक्तिले चाहिँ आफ्नो खातामा भएको पैसा झिक्न नपाउने र उसको सम्पत्ति जुन छ त्यो सम्पत्ति पनि प्राप्त गर्न नपाउने भन्दैछ। अब त्यो भन्न खोजेको के हो त भन्दाखेरि तपाईँले एकतिर लोन तिर्न सक्नु भएको छैन होइन, अर्कोतिर चाहिँ राखेको जुन कोलाटरल छ त्यो पनि निकाल्न खोज्दै हुनुहुन्छ, त्यो गर्न पाइएन। अब यसमा के भन्छ के त भन्दाखेरि if defaulted to pay loan, यदि तपाईँले लोन तिर्न नसकेको अवस्थामा हो भने अथवा ब्ल्याक लिस्टेड भएको हो भने, मैले पढ्छु है त यसलाई नेपालीमा के भनेको छ, ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कलाई तिर्नुपर्ने ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले आफूले तिर्नुपर्ने कर्जा नतिरी स्वदेश वा विदेश स्थित ब्याङ्क वा वित्तीय संस्था वा सहकारी भएको खाता खोली रकम राख्न, ल हेर्नुहोस् त, रकम राख्न वा त्यस्तो खातालाई निरन्तरता दिन वा सञ्चालन गर्न वा अन्य कुनै तरिकाले कुनै चल वा अचल सम्पत्ति खरिद गर्न वा त्यस्तो सम्पत्ति उप कुनै तरिकाले हकभोग प्राप्त गर्न हुँदैन। सुरुमा के गर्यो त यहाँनिर रेस्ट्रिक्सन लगायो। रेस्ट्रिक्सन के कुराको लगायो त, एकतिर लोन तिर्न नसक्ने, अर्कोतिर विदेशमा खाता खोल्दै चाहिँ पैसा जम्मा गर्ने, त्यो गर्न पाइएन अथवा देशमै पनि पैसा जम्मा गर्न पाइएन भन्यो। तर यसका केही सर्टेन एक्सेप्सन छन्। अब त्यो मान्छेले चाहिँ होइन म चाहिँ ब्याङ्कको लोन तिर्नको लागि चाहिँ खाता खोल्दैछु भन्यो भने त्यतिखेर चाहिँ फेरि दिन पर्यो भन्छ। ल हेर्नुहोस् त गजबको कुरा, ऋण तिर्ने प्रयोजनका लागि खाता खोल्न वा खातामा 30 दिनसम्म रकम राख्न, डेजै तोकिदियो यहाँनिर 30 डेज, 30 दिनसम्म रकम राख्न र चेकबाट कर्जा भुक्तानी गर्न सक्नेछ। के अरे लोन पेमेन्ट गर्न चाहिँ सक्नेछ भन्ने एउटा कुरा यो भयो। अर्को भने चाहिँ यहाँनिर मानवताको कुरा पनि आउँछ होइन, त्यो चाहे चाहिँ एकदमै मर्डरर क्रूर मुजरिम किन नहोस् त्यसले एउटा बेसिक ह्युमन राइट चाहिँ पाउनुपर्छ भन्छ। त्यस्तै यहाँ पनि दैनिक जीवनयापनका लागि चाहिने आधारभूत आवश्यक खर्चको प्रयोजनको लागि तोकिए बमोजिमको रकमको हदसम्म ऋणी स्वदेश वा विदेशमा रहेको ब्याङ्क खाताहरूबाट रकम निकाल्न सक्नेछ। अब कति अमाउन्ट तोकेका छैन, खालि चाहिँ तपाईँ चाहिँ जुन डे टु डे आफ्नो चाहिँ सर्भाइभलको लागि तपाईँ बाँच्नको लागि कति आवश्यक छ त्यति रकम चाहिँ झिक्न पाउँछ भनेर भन्यो। कुरो ठिक हो होइन, जायज छ नि। ल यही कुरा हामीले कसरी पढ्यौँ त, if debtor inability to withdraw funds होइन, डेटर इनेबल हुन्छ विथड्र फन्ड गर्नलाई अथवा प्रपर्टी एक्वायर गर्नलाई, if defaulted to pay loan and is blacklisted, ऊ कालो सूचीमा परेको छ अथवा लोन तिर्न सकेको छैन, तर but for the purpose of paying loan, loan तिर्नका लागि खाता खोल्न सक्छ, 30 दिनसम्म पैसा जम्मा गर्न सक्छ, चेकको थ्रुबाट पेमेन्ट गर्न सक्छ। र अर्को बी नम्बरमा भनेको छ फर बेसिक लिभिङ एक्सपेन्सेस, तपाईँको आधारभूत चिजको लागि पैसा झिक्न पाउँछ र खर्च गर्न सक्छ, फन्डामेन्टल कुराहरू। ठिक हो, कुरो बुझिन्छ यहाँसम्म? के छ आवाज प्रश्न सुनिराखिया छ, लेखेको कुरा देखिराखिया छ, सुन्दा मजा आइरहेको छ, तर एकछिन भिडियो अफ भएपछि फेरि बिर्सिहालिन्छ सबै कुरा, गाह्रो छ नि होइन पढ्नु। ल एक मिनटको हामी रेस्ट लिन्छौँ, पानी खानु पर्यो है।
ल हेर्नुहोस् त, अब हामी सेक्सन 10 को कुरा सकायौँ, सेक्सन 11 मा जाउँ। सेक्सन 11 ले के भन्छ त भन्दाखेरि कोही पनि जस्तो व्यापारी होला हैन, तपाई भोलि बिहान चाहिँ ठुलो प्रोजेक्टहरू लिएर चाहिँ काम गर्दै हुनुहुन्छ होला, तपाईले ब्याङ्कबाट लोनको आश गर्नुभएको छ र ब्याङ्कले पहिलो किस्ता तपाईलाई दिइ पनि सक्यो। अब ब्याङ्कले चाहिँ तपाईले किस्ताको सर्टेन पेमेन्ट जुन गर्न नसक्ने अवस्था हुन्छ त्यसकै आधारमा तपाईलाई चाहिँ भोलि बिहान चाहिँ लोन रोक्का गरिदिन चाहिँ मिल्दैन भनेर भन्छ। हेर्नुहोस् है, सेक्सन 11 ले के भन्छ, बहुत महत्त्वपूर्ण कुरा भनेको छ यसले। सेक्सन 11 ले महत्त्वपूर्ण कुरा not to stop credit facility in the way to loss working project of borrower। अब पढौँ यसलाई नेपालीमा के भन्छ, पहिला सुरुमा कन्सेप्ट बुझौँ। ऋणीको चालु परियोजनालाई, हेर्नुहोस् त के भन्छ, ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कले ऋणीको कुनै परियोजनाका लागि कर्जा वा सुविधा स्वीकृत गरी, हेर्नुहोस् है सुरुमा कर्जा स्वीकृत गरी पहिलो किस्ता प्रदान गरिसकेपछि पर्याप्त आधार र मुनासिब कारण बिना, विदाउट रिजन, ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी बाँकी किस्ता कर्जा वा सुविधा दिन बीचमा रोक्न हुँदैन। कि त बाबु लोन दिन सक्दैन भने सुरुमै भन्नु पर्यो, पहिलो किस्ता दिने। अब पहिलो किस्ता त्यसपछि चाहिँ यो लोनहरूको विभिन्न प्रोभिजनहरू के हुन्छ त भन्दाखेरि अन्य किस्ताहरू दिँदै गर्दाखेरि सर्टेन लेभलको काम कम्प्लिट भएको हुनुपर्छ हैन। त्यसपछि बाँकी कुरा यसमा हामीले के गर्छौँ त भन्दाखेरि अब यहाँसम्म त कुरो क्लियर थियो। कोही व्यक्तिले आफ्नो बिजनेसलाई अगाडि बढाउनको लागि जुन मेहनतका साथ अगाडि बढाएको हुन्छ, ब्याङ्कको आशा भरोसामा उसकै लोन ताकेर चाहिँ आफ्नो काम अगाडि बढाएको हुन्छ भने बिचमै लोन रोकिदिनु भएन। यसलाई पनि बैङ्किङ्ग कसुरको रूपमा ल्याएको छ र यो सेक्सन 11लाई हामी अलग्गै याद गर्छौँ ताकि पछि पनि हामीले चाहिँ यसको पनिसमेन्ट के हो भन्ने कुराहरू बुझ्न सजिलो होस्। यो थियो section 13। Section 11, BFI which has once provided first installment, ल हेर्नुहोस् त, फर्स्ट इन्स्टलमेन्ट दिइसकेको थियो, after approving credit facility without sufficient basis and reason not to stop remaining installment in the way loss working project of borrower, भनेको कसैको प्रोजेक्टलाई लस गराउने हिसाबले चाहिँ अगाडि बढ्नु भएन। अब चाहिँ हामी सेक्सन 12 मा, सेक्सन 12 ले के भन्छ त भन्दाखेरि not to make loss by making alteration in account or ledger by committing forgery or fraud, किर्ते नगर्ने, किर्ते अथवा जालसाजी, कागजात वा खाता सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने कसैले पनि, ठिक हो, कसैले पनि ब्याङ्क वा वित्तीय संस्था जुन छ, सहकारी ब्याङ्कको कुनै कागजात वा खाता बहीमा लेखिएको कुनै कुरा कुनै तरिकाले हटाई वा उडाई अर्कै मतलब निस्कने बेहोरा पारी मिलाई लेख्ने जस्ता काम गरेबाट आफूलाई वा अरू कसैलाई फाइदा वा हानि नोक्सानी गर्ने उद्देश्यले किर्ते गर्न वा अर्काको हानि नोक्सानी गर्ने उद्देश्यले नगरे वा नभएको झुट्टा कुरा गरे वा भएको भए हो भने मिति, अङ्क वा बेहोरा फरक पारी सही छाप गरी गराई कागजात बनाई बनाउन लगाई जालसाजी गर्नु हुँदैन। सिम्पल कुरा, फर्जरी गर्नु भएन, झुट्टा विवरण, झुट्टा कागजात, गलत सिग्नेचर हैन, गलत डकुमेन्ट पेश गर्ने काम आदि इत्यादि यी कामहरू गर्नु भएन। यिनलाई पनि हामी के भन्छौँ त बैङ्किङ्ग कसूर भनेर भन्दछौँ। यही कुरा यहाँनिर लेखिएको छ, not to make loss by making alteration account or ledger by committing forgery or fraud। ल हेर्नुहोस् त, यी दुईटा शब्दलाई ख्याल गर्नु होला, किर्ते हैन, कागजातको किर्ते गर्नु भएन। अब कुरा गर्छौँ 12A, 12B र 12C। ल हेर्नुहोस् त, 12A 12B मा के भनेको छ, ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्क, यो पछि थपिएको शब्द थियो, झुक्काई काम कारोबार गर्नु नहुने, ब्याङ्कलाई झुक्काउनु भएन भन्नु खोजेको 12A ले। त्यसपछि 12A को 1 नम्बरले, अब 2 नम्बरमा पनि त्यही कुरा गरेको छ, 3 नम्बरमा पनि त्यही कुरा गरेको छ है। कुनै झुट्टा विवरण नदिने, जालसाजीपूर्ण डकुमेन्टहरू नदिने, चलअचल सम्पत्ति लिने दिने काम नगर्ने। यसलाई अब सर्टकटमा हामीले यसरी भन्छौँ, प्रोहिबिट डिसिभिङ बिएफआई। के हो त डिसिभ भने? छल्ने कसैलाई होइन, ब्याङ्कलाई छल्ने, to gain control over assets. अब ब्याङ्कमा राखेको चाहिँ धितो चाहिँ तपाईँले चाहिँ गलत विवरणहरू बुझाएर अथवा चाहिँ अर्कै तरिकाले चाहिँ आफूले प्राप्त गर्ने खालका कार्यहरू गर्नुभयो, अथवा prohibit making false statement to gain control over the financial assets, कुनै गलत स्टेटमेन्टहरू दिएर हैन ब्याङ्कलाई छल्ने काम गरेर अथवा जुन गलत आइडेन्टिटी, गलत पहिचानले चाहिँ तपाईँले चाहिँ अनावश्यक नाजायज फाइदाहरू लिने कामहरू गर्नुभयो भने यिनलाई पनि हामीले के भन्यौँ त बैङ्किङ्ग कसूर हुन् भनेर भन्यौँ। त्यसपछि अब सिम्पल कुरा गर्छ सेक्सन 13 ले, incorrect valuation of collateral Not to determine assets value by valuation where they have financial interest. जस्तो भ्यालुएटरको फाइनेन्सियल इन्ट्रेस्ट छ भने त्यसले आफ्नो फाइदा हुने तरिकाले हैन, उसलाई चाहिँ फाइदा केही कुरा मिलोस् भन्ने तरिकाले चाहिँ भ्यालुएसन गर्नु भएन। Prohibit auditor from certifying conflicting financial statement, यहाँनिर अडिटरलाई पनि डन्डा लगाएको छ। अब एउटै टाइम पिरियडको लागि मल्टिपल फाइनेन्सियल स्टेटमेन्ट पनि बनाउनु भएन भनेर भन्छ। सेक्सन 13 लाई हामी पढौँ एकछिन। बढी, कम वा गलत मूल्याङ्कन तथा वित्तीय फाइनेन्सियल स्टेटमेन्ट तयार गर्नु हुँदैन। कर्जाको धितो स्वरूप ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कमा राखिने चल अचल सम्पत्ति वा गैर ब्याङ्किङ सम्पत्तिको रूपमा रहेको ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको चल वा अचल सम्पत्ति लिलाम बिक्री वा अन्य प्रयोजनका लागि मूल्याङ्कन गर्दा भनेको भ्यालुएसन गर्दा सम्बन्धित मूल्याङ्कनकर्ता, हेर्नुहोस् है यहाँनिर भ्यालुएटरको दोष, मूल्याङ्कनकर्ताले बढी, कम वा गलत मूल्याङ्कन गर्नु हुँदैन। ठिक कुरा हो, गलत मूल्याङ्कन गर्नु भएन। Not to determine यहाँनिर भनेको छ इनकरेक्ट भ्यालुएसन अफ कोल्याटरल, यो गर्नु भएन। 2 नम्बर भन्छ मूल्याङ्कनकर्ताले आफ्नो वित्तीय स्वार्थ गाँसिएको फाइनेन्सियल इन्ट्रेस्ट भएको कुनै व्यक्ति वा संस्थाको सम्पत्तिको मूल्याङ्कन गर्नु हुँदैन। तपाईँ भ्यालुएटर हुनुहुन्छ र तपाईँको वित्तीय स्वार्थ गाँसिएको कुनै संस्था छ भने त्यसको भ्यालुएसन तपाईँले गर्नु भएन। अर्को छ ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्क जुन छ सुविधा प्राप्त गर्ने प्रयोजनका लागि कुनै व्यक्ति वा कम्पनी एउटै मिति वा अवधिका अलग अलग वित्तीय विवरण तयार गर्नु भएन। त्यसपछि लेखा परीक्षकले कुनै व्यक्ति वा संस्थाको गलत तरिकाले चाहिँ वित्तीय विवरण चाहिँ सही छ भनेर चाहिँ आफ्नो राय दिनुभयो। यो थियो सेक्सन 13 ले। हेर्नुहोस् त, यसमा चाहिँ भ्यालुएटरलाई पनि इन्क्लुड गर्यो, अडिटरलाई पनि इन्क्लुड गर्यो, बैङ्किङ्ग कसुरमा मुचिन सक्ने यहाँनिर चाहिँ बाटोहरू खुलाए। अर्को कुरा गर्छौँ अब अन्तिममा, अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न नहुने, ढुकुटीको कारोबार गर्न नहुने, त्यस्तै गरी स्वीकृत प्राप्त नगरी बैङ्किङ कारोबार गर्न नहुने। हेर्नुहोस् है, सहकारी ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त नगरी बैङ्किङ कारोबार गर्न वा गराउनु हुँदैन। ढुकुटी र कोअपरेटिभको लागि हामीले 14A र 14B मा यो एक्टकै पार्ट हो, 14A र 14B। ल हेर्नुहोस् त, यसरी टोटल हामीले अहिलेसम्म सेक्सन 3 देखि सेक्सन 14 सम्म के को बारेमा पढ्यौँ त, अफेन्सहरू के के हुन्, बैङ्किङ कसुर हामीलाई केलाई भन्छौँ भन्ने कुराहरू पढ्यौँ। अब यो बैङ्किङ कसुरहरूलाई सरसर्ती रिभिजन हामीले गर्नको लागि मैले यो लिस्टबाट तपाईँलाई रिभिजन गराउन चाहेँ। बैङ्किङ अफेन्स केलाई भन्छौँ, भोलि सबैले यो रिभाइज गरेर आउनुहुन्छ, अनि त्यसपछि बल्ल हामी अगाडि बढ्छौँ। जस्तो फर्स्टमा सेक्सन 3 मा भन्यौँ कि खाता खोल्नु हुँदैन भनेर भन्यौँ। ल, अनअथोराइज तरिकाले, फल्स डकुमेन्ट र फिक्टिसियस पर्सन खाता खोल्नु भएन। 3A मा not to issue cheque, cheque dishonour certify गर्नु पर्यो, 45 दिनसम्म पैसा जम्मा भएन भने। 4 नम्बर छैन। 5 नम्बरमा पैसा पेमेन्ट गर्ने कस्तो तरिकाले, अनअथोरिटिभली, अनअथोराइज तरिकाले पैसा पेमेन्ट गर्नु भएन। त्यसपछि not to abusively use electronic means for payment. अर्को छ not to obtain provide credit unauthoritatively. यसमा विभिन्न कुराहरू दिएको छ। एबिसीलाई हामीले अलग्गै हेर्ने भने गलत वित्तीय विवरण दिएर, भ्यालुएसन गलत गरेर, कस्ट प्रोजेक्टलाई चाहिँ गलत देखाएर, त्यसपछि अन्य पोइन्टहरू छन् 7वटा। अनि क्रेडिटको पर्पोज मिसयुटिलाइज गर्नु भएन, ब्याङ्किङ रिसोर्सहरूलाई चाहिँ गलत तरिकाले प्रयोग गर्नु भएन, डेटर जसले चाहिँ पैसा तिर्न सकेका छैन उसको चाहिँ डिपोजिट जफत हुने कुरादेखि लिएर उसको ब्याङ्क तथा चल अचल सम्पत्तिहरूलाई पनि जफत गर्ने भयो। त्यसपछि अर्को भनेको कुनै पनि अनगोइङ प्रोजेक्ट हैन, जुन चलिराखेको परियोजनाहरू छन् त्यसलाई चाहिँ बिचमै किस्ता तिर्न बन्द गरेर चाहिँ रोक्न भएन ब्याङ्क तथा वित्तीय संस्थाले। Not to cause loss by tampering document भनेको फर्जरी हैन, फल्सिफिकेसन, अकाउन्टिङ बुकहरू चाहिँ झुटा विवरणहरू दिनु भएन र ब्याङ्कलाई गलत तरिकाले मिसलिड गर्ने, फ्रडुलेन्ट ओनरसिप क्लेम गर्ने यी कामहरू गर्नु भएन। भ्यालुएसन सही तरिकाले गर्नु पर्यो। यसमा चाहिँ दुइटै अडिटर र भ्यालुएटर दुइटालाई चाहिँ मोचेको छ, अडिटर भ्यालुएटर हैन, भ्यालुएसन गर्ने ती व्यक्तिहरूलाई पनि समावेश गर्यो। त्यसपछि अर्को भनेको कुनै पनि गलत तरिकाले इकोनोमिक ट्रान्जेक्सनहरू हामीले त्यहाँनिर क्यारी आउट गर्नु भएन, पर्फर्म गर्नु भएन। ढुकुटी र अनअथोराइज तरिकाले गरिने कोअपरेटिभ कारोबारहरू अथवा कोअपरेटिभले राष्ट्र ब्याङ्कको पर्मिसन बिना, एनआरबीको अप्रुभल बिना कोअपरेटिभ ब्याङ्कले चाहिँ ब्याङ्किङ ट्रान्जेक्सनहरू गर्नु भएन। यी थिए बैङ्किङ्ग कसुरहरू, विभिन्न बैङ्किङ्ग कसुरहरूको बारेमा हामीले पढ्यौँ। अब भोलि हामीलाई दिएको छ सेक्सन 15 मा पनिसमेन्ट, निकै लामो छ है, यसको कुरा गऱ्यौँ भने मैले तपाईँलाई बुझ्ने तरिकाले सर्टकट यसरी चाहिँ बनाइदिएको छु।
कति वर्षमा के के कति सजाय पाउने भनेर है। यो चाहिँ हामी अब भोलिको क्लासमा हेर्नेछौँ। यो अलिक टेक्निकल पनि छ, याद गर्नुपर्ने धेरै कुरा छ, तर हामीले जुन वेमा भन्छौँ त्यो वेमा याद गर्नुभयो भने it will be easier for you. बाँकी कुरा हामी अब अर्को क्लासमा गर्नेछौँ। यसरी हाम्रो ब्याङ्किङ अफेन्स अब भोलिको क्लासमा चाहिँ सकिन्छ है त। सेक्सन 29 सम्म छ, मेन अफेन्सको पाटो छ, त्यसपछि बाँकी त प्रोसिड्युरल पाटो छ। र आजको लागि यति नै गर्छौँ। बाँकी केही छ तपाईँहरूको जिज्ञासा भने राख्न सक्नुहुन्छ, होइन भने हामी।